हो त्यस्तै हो।
ल हाम्रो बर्थडे बोय सौरभ भण्डारी
ल
भिडियो हो।
ए भिडियो चाहिँ हो।
रेडी रेडी, यता हेर्ने, यता यता हेर्ने, रेडी। ल भयो, फोटो नि भयो। बुवाहरू यता बसिरहनु भएको छ। ल भान्जी,
मम्मी घरमा हुनुहुन्छ नि अहिले त। मम्मी ढाकामा हुनुहुन्छ क्या अहिले। तर बोलायो भने त आउनुहुन्छ।
आज हाम्रो भतिजो सौरभ भण्डारीको बर्थडे हुँदैछ अरे। बा पनि यहाँ बस्नुभएको छ। यहाँ पार्टी धमाधम गइरहेको छ पार्टी। यता पार्टी खाना धमाधम छ।
झन् आएन, फोन पुगेन।
यो भान्जीसँग सम्पर्कै भएन, पहिलेको नम्बरमा लाग्दैन फोन, नलागेपछि के गर्नु?
यो कार्यक्रमलाई अगाडि बढाउने हामीले प्रयास गरेका छौँ। विशेष गरेर आजको सम्धि भेटघाटमा को व्यक्तित्वहरू परशुराम भण्डारी, यशोदा भण्डारी र दुलही पक्षको परशुराम भण्डारी र यशोदा भण्डारी हुनुहुन्छ। त्यसै गरी दुलहा पक्षको चाहिँ हाम्रो हरि पोखरेल, हिरा पोखरेल, मिरा पोखरेलज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई यो कार्यक्रममा म अगाडि उहाँ निम्त्याउँछु र यो विधिवत रूपले अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। धेरै लामो हुँदैन, एउटा विधि प्रक्रिया हो।
बर्थडे पार्टी र सम्धि भेटघाटको कार्यक्रम हो।
त्यसपछि हाम्रो भेटघाट जुन फेर्ने यी कुराहरू अगाडि बढ्छन्।
सौरभ भण्डारीको बर्थडे हो। हामी पन्नालाल भण्डारीका सन्तानहरू सबै यहाँ भेला भएका छौँ
त्यो सहजताका लागि हामीले यो कार्यक्रमलाई औपचारिक रूपले यसरी शुभारम्भ गर्दैछौँ।
सिलौटो पार्टी प्यालेसमा।
यो हाम्रो यो भेटघाट एउटा पारिवारिक जमघटका साथै
यसरी नै हो। हजुर दाहिने बस्नुहोस् न, हजुर दाहिने बस्नुहोस्। ल यसो सामान्य पूजा गर्नु उहाँलाई पनि यसो सामान्य यो जल छोएर त्यो दियो कलश र गणेशमा यसो पूजा गरिदिनुहोस् न।
यो
म मन्त्र बोलिदिन्छु है। ओम नमोस्त्वनन्ताय सहस्रमूर्ते सहस्रपादाक्षिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
सहस्रमूर्तये सहस्रपादाक्षिरोरुवाय सहस्रपाद साय सहस्रते सहस्रकोटि युगधारिणे नमः।
ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणं विष्णु पङ्कजम्।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्वेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
बृहदस्मरुतः पृश्निमातरः शुभं विदधे भुजग्मयः अग्निर्जिह्वा सूरचक्षसु विश्वेनो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्तैरङ्गैस्तुष्टुवागुंसस्तनु महिते महितं जदायुः शतमिन्नु शरदो अन्ति देवा जत्र नक्षत्र जरसन्तनूनां पुत्रासु जत्र पितरो भवन्ति मर्यादये कथा युर्गन्तो अतिथिद्यौरतिथिरन्तरिक्षमतिथिर्माता स पिता स पुत्रः विश्वे देवा अदितेः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं यो शान्तिरन्तरिक्षगुं
तव पृश्निमातरः शुभं जावानो विदधे कुजग्मयः अग्निजुहा मनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गै तुष्टुवागुंसतनु बिर्वसे महि देवहितं जदायुः शतमन्यु शरदो अन्ति देवा जत्र नक्षत्राजरसन्तनूनां पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारे कथा युर्गन्तो अदितिद्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितेः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं यो शान्तिरन्तरिक्षगु शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगु शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधे।
सम्झिने भेटघाटको कार्यक्रम भइरहेको छ।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतेस्ते युगं स्मरामि।
सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव व्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रियुगं स्मरामि।
हामी पर्दा खोल्दाखेरि सबैजनाले ताली बजाइदिनु ल ल।
अलि पठाइदिनु होला। ल नमस्कार गर्नुहुन्छ फेरि तिनचोटि हो है, फेरि तिनचोटि हो गर्नुभएको।
तिनचोटि नै हो,
ल नमस्कार फेरि
तिनचोटि सकेपछि
तिनचोटि भन्ने विधि यो एउटा परम्परा हामीले सुरु गरिहाल्यौँ। अब यसलाई त्यही अनुसार सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रियुगं स्मरामि।
ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतेस्ते युगं स्मरामि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो बेला भएको छैन।
भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब एकअर्काले
ढोग्ने भनेको हात यसरी ढोग्ने स्वागत
अब हाम्रो टिको लाउने कार्यक्रम हुँदैछ।
टिको लगाइदिनु,
अब हाम्रो मुख हेर्ने कार्यक्रम सकिएको छ।
सकियो।
अब चाहिँ टिको लगाउने कार्यक्रम हुँदैछ।
हजुरले लगाइदिनु,
हजुरले टिको लगाउने, सम्धिलाई टिको लगाउने कार्यक्रम अब हुँदैछ र एकअर्का अब त्यो ल सम्धिनीलाई सम्धिनीले टिका लगाइदिँदै हुनुहुँदैछ।
हजुरले लगाइदिनु न। ल केही छ उहाँको रेडी गर्नुभएको छ भने ल
यो हाम्रो एउटा पारिवारिक कार्यक्रम र एउटा नितान्त सांस्कृतिक कार्यक्रम पनि हो, किनभने मानिस हामी एउटा सांस्कृतिक प्राणी पनि हो। जब हामी हाम्रो संस्कृति रहन्छ, हाम्रो परम्परा रहन्छ, हाम्रो मान्यता रहन्छ, त्यसले हाम्रो एउटा परिचय पनि हो।
अब सबैले सबैले
त्यसो हुनाले यो परम्परा यसरी नै जोगिनुपर्छ, यसरी नै यो परम्परालाई अगाडि बढाउनुपर्छ भन्ने यो हाम्रो बुझाइ पनि हो। त्यसो हुनाले हामीले यो कार्यक्रमलाई अलिकति फरक ढङ्गले आज आयोजना गरेका छौँ र हाम्रो सम्धि भेटघाटको कार्यक्रम र फुलमाला टिकाको कार्यक्रम पनि अगाडि बढिसकेको छ र एकअर्कालाई यो उपहार दिने र एउटा आत्मीयता साट्ने यो परम्परा पनि हो। हामी यो कार्यक्रम हामी यसरी नै अगाडि बढ्दै जानेछ।
अब वस्त्र आदि के ल्याउनु भएको छ भने आफ्नो तरिकाले कसरी रेडी गर्नुभएको छ त्यसरी। एकछिन यता आऊ, यता आऊ, त्यो काम हुँदैछ, टिका लगाइदिने बेला हुनु।
आदरणीय परशुराम भण्डारीले सम्धिज्यूलाई टिका टोपी लगाइदिँदै हुनुहुन्छ। त्यसै गरी सम्धिनीले यशोदा भण्डारीले पनि यसरी सम्धिनी द्वयलाई उहाँले उपहार प्रदान गर्दै हुनुहुन्छ।
सम्झिनी द्वय
यो उपहार प्रदान गर्ने कार्यक्रम अगाडि बढ्दैछ।
त्यो फ्रुट पनि त्यो उताबाट यताबाट रेडी गरेको छ, यताबाट रेडी गरेको यसो छुवाइदिनुहोस् न।
हामी सम्मानकै कार्यक्रममा छौँ। सम्मानको कार्यक्रम अगाडि बढिरहेको छ। यो एउटा पारिवारिक जमघट, पारिवारिक एउटा मेलमिलापको कार्यक्रममा हामी उपहार साटासाटको क्षणमा छौँ।
यता दिनुहोस्, पूजा गर्न लाग्यो भने त्यो उताबाट आएको त्यहीँ रहनु। अब के ल्याउनु भएको छ त्यसलाई अगाडि बढाउँ ल।
अब दुवैतर्फको उपहार आदान प्रदानको कार्यक्रम अगाडि बढिरहेको छ।
आदान प्रदान कार्यक्रम ल
यो विशेष गरेर हाम्रो परम्परामा मुख हेर्ने, सम्धि सम्धिनीको भेटघाट भन्ने एउटा परम्परा छ।
ल यसो फोटो ल बुवा आमालाई उता बस्नुभएको हुन्छ उहाँ। ए ल
आमालाई पनि उपहार दिने कार्यक्रम सम्पन्न भएको छ।
ल
आमा गोमा भण्डारी।
ल एकपल्ट राम्रोसँग मिलनै भएको छैन, गला मिलन कार्यक्रम फोटोमा भ्यू गरिदियो, एक राम्ररी एकचोटि फोटो खिच्ने गरी।
अब यो
अहिले पहिलो फोटो खिच्दै गरेको
गाइज, अहिले भर्खर बर्थडे र सेलिब्रेसन अनि बबाल डान्स हेरेर आइयो हाम्रो भतिजो सौरभ भण्डारीको। र हामी हाम्रा हजुरबा चन्द्रलाल भण्डारीका सम्पूर्ण सन्तान हौँ।
म त बसिरहेको छु, आएको पनि छैन।
हामी सबै एक हौँ। त्यहाँ टाढाको पराई भन्ने कोही पनि थिएन र हामीले जे जति त्यहाँ नृत्यहरू देखायौँ एकदमै बबाल भयो, राम्रो भयो। गाइज, हेरिदिनु होला, मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र एउटा इम्पोर्टेन्ट कुरा के छ भने सब्सक्राइब गरेर नछोड्नु होला है। त्यति भन्दै अहिलेलाई बिदा हौँ। हस् त, बाई।